बताउनु भएको छ लुका अगमवक्ताको द्वारा। र उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको प्रशस्त जग्गा जमिन, धेरै धन सम्पत्ति थियो र त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ छैन, मेरो धन सम्पत्ति पनि धेरै छ, धन सम्पत्ति राख्ने ठाउँ छैन, अब म के गरौँ होइन, म त यति धेरै धनी छु, सबै चिजले मलाई पर्याप्त छ, सबै चिज पुगेको छ, अब यो सम्पत्ति कसरी, यसलाई कसरी प्रयोग गर्ने भन्ने उसले संसारको धन सम्पत्ति होइन, संसारको सोच विचारद्वारा एउटा ठगी छली मनुष्यको द्वारा उसले सोच्न लाग्यो। तब उसले मनमा नै भन्यो, म यसो गर्नेछु कि आफ्ना ढुकुटीहरू भत्काएर अझै झन् ठुला ठुला बनाउनेछु र सबै मेरा अनाज, सबै मेरा माल सामान त्यसै ठाउँमा राख्नेछु। अब यो घर, यो ढुकुटीहरू सबै चिज ठुला बनाउनेछु, सबै चिज धेरै राख्नको लागि ठुला अटाउने ठाउँ बनाउनेछु होइन, त्यसैमा राख्नेछु र तब म धेरै वर्षसम्म आनन्दसँग खाएर पिएर आनन्दसँग मोज विलासको जिन्दगी जिउनेछु भन्ने उसले सोच विचार बनायो। र अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त धन सम्पत्ति तेरो लागि थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर होइन। सबै चिज संसारमा चाहिने यावत चिजहरू उसको जीवनमा छ, थियो होइन, उसले प्राप्त गरेको थियो। अब उसले ती सबै चिज अझ धेरै ठुला बनाएर धन राख्ने ढुकुटीलाई पनि, अन्न राख्ने भण्डारहरूलाई पनि ठुल्ठुला बनाएर उसले ती सबैलाई भरिपूर्ण बनाएर उसले आफ्नो प्राणलाई के भन्यो, आफ्नो आत्मालाई, अब तेरो लागि सबै चिज छ, अब तैँले केही गर्नु पर्दैन, त यही बस सांसारिक धन सम्पत्तिमा रमाई होइन, यसैमा मोजमस्ती गर, यही खा पी, अब तँलाई तेरो लागि केही चिजको जरुरत छैन भन्ने उसले सोच्यो। र उसले त्यो सोच्यो, तर उसलाई बनाउनु वाला पिता परमेश्वरले के भन्नुभयो, उसले त्यो गरेका कामहरू देखेर उसलाई परमेश्वरले धिक्कार गरेर उसलाई के भन्नुभयो भन्दा, तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, मैले तँलाई कुन योजनाले त्यस ठाउँमा पठाएको थिएँ, तेरो जीवनमा मेरो योजना के थियो, मैले तँबाट के चाहेको थिएँ, तर तैँले आज के गरिस्, आज राति नै तैँले के सोचेको छस् होइन, कि हामीले जो सोच्छौँ नि परमेश्वरले हाम्रो सोच्नुभन्दा पहिल्यै, हामीले त्यो भन्नुभन्दा पहिले उहाँले थाहा पाइसक्नु भएको हुन्छ। हामी कसरी चलेका छौँ, कस्तो मनले हामी बोलेका छौँ, हाम्रो सोच विचार कस्तो छ भन्ने कुरो परमेश्वरलाई थाहा हुन्छ, किनकि उहाँ आत्मा हुनुहुन्छ। र उहाँले त्यस मानिस मूर्खलाई के भन्नुभयो भन्दा, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् नि ती कसको हुने होइन। यहाँ परमेश्वरले भन्नु भएन कि मेरो सन्तान तँलाई म संसारबाट फेरि मेरो साथमा ल्याउनेछु, मेरो दाहिने बाहुलीमा ल्याउनेछु भन्नु भएन, किनकि उसले जिन्दगीभरि परमेश्वरलाई याद गरेन, उसले परमेश्वरलाई सम्झेन, परमेश्वरको आत्माद्वारा चलेन, परमेश्वरको वचनद्वारा चलेन, ऊ संसारको सोच विचार, संसारको धन सम्पत्तिद्वारा ऊ चल्यो। र उसलाई परमेश्वरले के भन्नुभयो भन्दा, तैँले जे सोचेको छस् नि, जस्तो सोचेको अब त्यस्तो हुने छैन होइन, तैँले त्यो आज राति नै तेरो प्राण तँबाट खोसिनेछ होइन, खोसिनेछ मतलब तँलाई यमराजकोमा सुम्पिनेछ र यमराजको यमदूतहरू आएर तेरो प्राण तँबाट खिचेर लिनेछन् र तेरो शरीरलाई यहीँ फ्याँकिदिनेछन्, तेरो आत्मा चाहिँ नर्कमा उनीहरूले लिएर जानेछन् होइन। यसरी जब परमेश्वरले त्यस मानिसलाई भन्नुभयो र यसपछि तेरो यो सम्पत्ति तैँले होइन यति दुःख गरेर मलाई पनि याद नगरिकन हर समय सम्पत्ति सम्पत्ति।